ले जेब्रा क्रसिङ चलेर बसेको छ नि यार।
नेपाली होइन, म नेपाली ए थोरै।
थोरै थोरै आउँछ?
छ।
थोरै थोरै आउँछ?
थोरै थोरै आउँछ।
ए।
तपाईँ नेपाली हो?
अँ, म नेपाली हो। अब ल।
बाई।
कम्प्लिट भयो होइन विकल दाइ, राइट। ल ल सरोज दाइ लाग्यो है त। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel साथीहरू। अनि आज म तपाईँहरूको अगाडि नयाँ भिडियो लिएर आइसकेको छु होइन। अब चाहिँ मेरो रेगुलर चाहिँ नि पठाओ इनड्राइभ भ्लग आउँछ होइन। मैले चाहिँ नि अब पठाओ इनड्राइभ भ्लग सुरु गरेको छु आजबाट। अब यसो हेरेर माया साथ सपोर्ट दिनु होला। अनि अहिले चाहिँ ठ्याक्क 6:44 भयो। अनि म चाहिँ नि बिहान 6 बजीदेखि अनलाइन बसेको थिएँ। बल्ल बल्ल ओ क्युट पपी भनेर भनिदिनु म। अनि म चाहिँ बिहान 6 बजीदेखि अनलाइन बसेको थिएँ। अनि केटाहरूले फोन गराएको रहेथ्यो उठ भनेर। अनि उठेर बल्ल इनड्राइभमा चाहिँ मेरो 288को भ्लग, 288को चाहिँ राइड एक्सेप्ट भएको छ होइन। अनि ल अब म चाहिँ लिन जाँदैछु, यहाँ माथि डाँडा थोक हो लिन जानुपर्ने चाहिँ। हिजो अस्तिको भन्दा आज चिसो छैन, नत्र यो हात यस्तो ठिराउँथ्यो होइन, तर आज चाहिँ त्यस्तो ठिराएको छैन। अब प्यासेन्जर चाहिँ नि हल्का मात्र माथि हुनुहुन्छ, खासै धेरै माथि होइन। यो चाहिँ 32 फुट थियो होइन, तर उहाँ हुनुहुँदो रहेछ उता तल। अब यस्तै छ, के गर्नु, उहाँ हुनुहुन्छ। अब गाइज मेरो अब यो टिप पनि कम्प्लिट भइसक्यो होइन। 288 थियो। कति टिप हान्यो? टिप ल। मेरो चाहिँ 90 रुपियाँको टिप लाग्यो गाइज। राइड कम्प्लिट भयो। ई सेवामा हेरौँ आयो कि आएन, आयो होइन। यहीँनिर होला, यहाँबाट ठ्याक्क भित्र। कहिलेकाहीँ यो बिचमा देखाएपछि नि हल्का अप्ठ्यारै हुन्छ क्या लिनलाई। उतापट्टि साइडमा नि बाटो हुन्छ, यतापट्टि साइडमा नि बाटो हुन्छ, अनि बिचमा राखेपछि कुन कुन भन्ने हुन्छ क्या। ल प्यासेन्जरको म लोकेसनमा आइसकेँ। उहाँ हुनुहुन्छ। यस पऱ्यो नि दाइ। हजुर भयो। बिहान बिहान यस्तो ठाउँमा पठाइदिन्छ पठाओले।
टिप्दैन भने त गाल्लै गाला हान्छु म, गाल्लै गालामा हान्छु भने नि हौ। हजुर, 150। किन त नै हुनुहुन्छ त तपाईँ हो? हजुर भयो। अब पठाओ इन्ड्राइभ छोडेर होइन, यी आलु लेलो तरकारी लेलो भन्नु पर्ला जस्तो छ। आलु लेलो तरकारी लेलो, टिप लाग्दैन त बिहान बिहान उठेर नि। धन्यवाद। सुन्नु न, भ्लगमा राख्दाखेरि केही त हुँदैन नि तपाईँको क्लिपहरू, या भिडियो राख्दाखेरि क्या प्रब्लम हुन्छ कि हुँदैन? हुँदैन, राख्दा हुन्छ है। हस्, धन्यवाद। अर्को पनि टिप लाग्यो है त, पठाओमा टिप लाग्यो 123 रुपियाँको। अब म सिधै लोकेसनमै गइदिन्छु। फोन नम्बर स्विच अफ रहेछ, हो गइदिउँ न, मान्छे हुनुहुन्छ होला, नभए नि अब के गर्नु, फोन स्विच अफ भएपछि त जानै पर्यो। तर अलिक टाढा हुन्थ्यो भने म जान्थिनँ कन्फर्म नभइकन होइन, नजिकै भएर मात्र हो। तपाईँ हो? तपाईँको त फोनै स्विच अफ रहेछ त्यो नम्बर।
मोबाइल फोन लागेन अहिले।
ए ए ल, प्यासेन्जर पनि हो। अर्को टिप पनि आइसकेको छ 116को। प्यासेन्जरलाई फोन गरेँ होइन, उहाँ चाहिँ हिमालयन जावाको ठ्याक्क अपोजिट साइडमा छु भन्नुभयो। लोकेसन पनि नजिकै छ, हिमालयन जावा पनि त्यहाँनिर छ, त्यसको ठ्याक्क अपोजिट साइडमा हुनुहुन्छ भने। कहाँनिर हुनुहुन्छ त हेरौँ है त। हिमालयन जावा त यो हो होइन, हिमालयन जावा। हजुर हजुर, मैले प्यासेन्जर पनि भेटिसकेको छु गाइज। हजुर,
गाडीको नम्बरै मिलेन।
मिलेको छ, मिलेको छ त, हेर्नु त।
ए मिलेको छ,
अँ मिलेको छ।
हेर्न जाने
ए
ए मेरो चस्मा
हजुर हजुर हजुर।
0 रहेछ, मैले 1 पढिरहेको रहेछ अगाडि।
ए केही छैन गाइज, म यहाँ बस्छु है त, यहाँनिर सरलाई। ओहो शिव दाई, टिप लिएर हिँडेको के हो बुढा? यो छ नि यहाँनिर घट्छ क्या डिस्काउन्टको चाहिँ। अघि न 56 रुपियाँको थियो होइन, 56 रुपियाँको थियो, अनि 50 रुपियाँ डिस्काउन्ट थियो, 6 रुपियाँ मात्रै आएको थियो, मलाई 10 रुपियाँ दिनुभएको थियो। यो भनेको चाहिँ नि हाम्रो कमिसनबाट काट्छ क्या, यहाँनिर यो 20% कमिसन छ नि, त्योबाट चाहिँ नि माइनस गरिदिन्छ क्या। अनि पठाओले चाहिँ हामीलाई रिटर्न दिन्छ, त्यो चाहिँ नि पठाओले चाहिँ नि अनि यसबाट हाम्रो ड्यु एमाउन्ट हुन्छ नि त्यो घट्छ क्या। त्यही हो, डिस्काउन्ट हुँदाखेरि चाहिँ धेरै आत्तिनु पर्दैन है त, यहाँ आफूलाई नै रिटर्न आउँछ त्यो पैसा। त्यही हो। शिव दाई भने हाम्रो अघि बोलाउनु भएको छ नि, हाम्रो ग्रुपको मेम्बर हुनुहुन्छ दाई। यहाँनिर हाम्रो यस्तो छ क्या, हाम्रो चाहिँ यहाँनिर युनिटी राइडर ग्रुप छ होइन। यहाँनिर चाहिँ अहिले चाहिँ नि हाम्रो कतिजना काम गर्दै हुनुहुन्छ भने 63 जना काम गर्दै हुनुहुन्छ। ए ट्याक्क यस्तो यस्तो लोकेसन सेयर हुन्छ हाम्रो चाहिँ। अनि त्यसपछि अब नजिक भएको बेला चाहिँ साथीभाइ हे हेलो, यसो आफूलाई अप्ठ्यारो पर्दाखेरि काम आउँ, अप्ठ्यारो पर्दाखेरि यसो साथीभाइलाई भन्यो, अल्छी लाग्छ एक्लै राइड गर्दाखेरि दिउँसोभरि बाटोमा हिँडिरहन्छ है, अनि गफ गऱ्यो बस्यो, त्यही हो। अब तपाईँहरू नि राइडर हुनुहुन्छ भने चाहिँ हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ होइन, मलाई नि मेसेज गर्न सक्नुहुन्छ, विकल दाईलाई नि मेसेज गर्न सक्नुहुन्छ। यसरी चाहिँ अब मिलेर जानु पऱ्यो नि त। अब कति प्रायः हामीलाई पठाओ इन्ड्राइभ भनेर हेपिरहेको हुन्छ क्या, अनि त्यो बेलामा चाहिँ यहाँनिर हामीलाई भन्यो भने यसमा चाहिँ अब जोइन भएर मात्र हुँदैन क्या, जोइन भएर एक्टिभ हुनु पऱ्यो ग्रुपमा, लोकेसन यसरी सेयर गर्नु पऱ्यो, साथीभाइसँग बोल्नु पऱ्यो, नजिक भएको बेला भेट्नु पऱ्यो, अनि चाहिँ हेल्प पाइन्छ। त्यसै जोइन भएर चाहिँ आफूलाई परेको बेला मात्र आएर हेल्प चाहियो भनेर चाहिँ हुँदैन। मेरो राइड आइसकेको छ अनामनगर जाने, ल अब म लिन जान्छु है त, फोन गरौँ प्यासेन्जरलाई। मेरो अर्को नि राइड लाग्यो, त्यहाँनिर लास्ट जाम छ, जानु त पर्यो। गाइज मेरो टिप लाग्यो, ल ल अर्काको साइडमा चाहिँ ट्याक्क खानासाना खाएर पाटन रे पठाओ अफिसमा खानासाना खायौँ सरोज दाई, म अनि सागरले। अनि अहिले चाहिँ पाटन पठाओ अफिसमा खाना खाएर चाहिँ त्यहाँ बसिरहेको थियौँ, टिप हेरेर टिप लागेन। अनि त्यसपछि हामी जाँदैछौँ शङ्खमूलतिर, टिप पाइन्छ कि भनेर टिपको आशले हामी शङ्खमूलतिर जाँदैछौँ। अब हेरौँ लाग्छ कि लाग्दैन, झ्याउ लाग्छ हौ त्यो त टिप लागेन भने पनि अल्छी लाग्छ। यस्तो घाम लागिरहेछ, यस बिहान चाहिँ नि चिसो हुन्छ होइन, तर दिउँसो नि यस्तो घाम लागेर चर्को घाम लाग्छ अनि झ्याउ लाग्छ क्या गर्न नि। गर्मी महिना कस्तो होला झन्, टिप त ऊ त्यही बानेश्वरै जाने आउँछ यहाँबाट नि, तर लाग्न चाहिँ नि लाग्नुपर्ने हो यहाँबाट। लाग्छ भनेर सरोज दाइलाई लिएर आएको छु, खै हेरौँ अब भाग्यको खेल हो, कहाँ लाग्छ कहाँ लाग्दैन थाहा नै हुन्न। त्यही पनि अब यतातिर आउँदाखेरि पहिला लाग्थ्यो, त्यही भएर चाहिँ यता लाग्छ है भने हो, लाग्छ नै भन्ने कन्फर्म चाहिँ छैन। राइट ल ल सरोज दाइ लाग्यो है त। खाना खाइसकेपछिको 105को राइड लाग्यो। ल चाहिँ नि प्यासेन्जर भएकोतिर आइपुगेँ। यहाँ केएमसी स्कुल ए हो त, केएमसी स्कुल 105। हजुर हुन्छ, चेन्ज छैन भने त हुन्छ है। हस् गाइज, अब उहाँको लोकेसन चाहिँ उता चाबेलतिर राख्नु भएको थियो होइन, तर उहाँ जानुभयो भने चाहिँ नि यहीँ बानेश्वर मात्र रहेछ। 100 रुपियाँको राइड 105को थियो, मैले 100 रुपियाँ मात्र लिएँ। अब म चाहिँ त माथि जानु परेन नि त होइन, त्यही भएर अब यहाँनिरबाट कहाँको राइड लाग्छ होला यसो हेरौँ होइन, अनि त्यसपछि फेरि तपाईँहरूलाई भेट्छु है त। ल बाई गाइज। 2 मिनट नि बसेको थिइनँ, टिप लाग्यो पठाओमा मेट्रो पार्क उत्तर ढोका जाने। प्यासेन्जरलाई फोन गरौँ, यसरी बस्नुपर्छ यता साइड लगाएर। तर बालेन दाइले कस्तो दामी बनाइदियो यार। प्यासेन्जरको लोकेसन यहीँनिर छ, ऊ त्यो सेतो लगाउने दाइ हो कि जस्तो लागिरहेछ।
त्यही तपाईँ हो? ल मेरो 135को राइड सक्यो, बल्ल 8:18को राइड लागिसकेको छ। यहाँबाट हुनुहुन्छ जाने बौद्ध गेट, बौद्ध गेट। एकछिन कुरो है भन्नुभएको छ। ट्राफिकले आएर ल्याङ गर्छ यहाँनिर बसिरह्यो भने।
कञ्चा भनेको चाहिँ त्यो चाहिँ कञ्चा भनेको चाहिँ
बल फाइदा हो, त्यही भएर पार्सल बोक्दाखेरि एकजना अर्को प्यासेन्जर नै खोज्नु होला इनड्राइभमा। दुइटै एप चलायो भने चाहिँ आफूलाई फाइदा हुन्छ नि त। अब कहिले इनड्राइभमा हुन्छ अनि पठाओको रुट राख्ने हो, अनि त्यसरी टक्क जाने हो। म त्यस्तै त्यस्तै गर्नुपर्छ क्या, अलिकति दिमाग नि लगाउनुपर्छ। सोझो बनेर पैसा कमाइन्न गाइज, अलिकति चतुरे अलिकति हाउडे जस्तो नि बन्नुपर्छ, अनि मात्र पैसा कमाइन्छ, नत्र त त्यस्तै हो। अब यताबाट कता हो, यता जस्तो लाग्यो नि हो लोकेसन। फोन गरौँ अब प्यासेन्जरलाई। नेपाली बोल्न आउँछ?
नेपाली होइन, म नेपाली ए थोरै थाहा छ।
थोरै थोरै आउँछ? थोरै थोरै आउँछ?
थोरै थोरै आउँछ।
ए
तपाईँ नेपाली हो?
अँ, म नेपाली हो। तपाईँको घर कता हो?
हँ?
घर,
के?
Your country
मेरो देशको नाम ग्वाटेमाला हो।
ग्वाटेमाला? मलाई थाहा छैन है गाइस कुन कन्ट्री हो त्यो। अब खाटमा आएर गर्नु पऱ्यो त, बाहिर झ्याउ लाग्यो होइन। यति हो आज कमाएको, यति यति 1000 11 12 13 14 15 16 17 18 19 20 21 1 2 3 3 4 22 50 22 50 होइन। हेरौँ न अब 22 50 ल 45 गरौँ, 22 45 प्लस अब इसेवा चल्दा सिमसिम 80 120 140 140 90 रुपियाँ, 90 इन्कम। यसमा अब बाइकको ऊ जान्छ, मेन्टेनेन्समा अलिकति जान्छ, त्यति होला। आजको मेरो टोटल सेभिङ भने 1800 रुपियाँ। ल अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद गाइज। यसै गरेर मलाई यसरी अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला, राम्रो छ कि छैन। भर्खर सुरुवात हो, अलि माया देखाइदिनु होला। Bye bye guys.